एकैमा आउँछ। यसलाई ओभर भिजिबल एमआरआई, जबकि सानो कुरोलाई ठुलो बनाउने एउटा यस्तो प्रशिक्षण गरियो कि 100 जना व्यक्तिको ढाड ब्याक चेक गरियो र 100 जना मध्येमा 50% जतिको ब्याकमा समस्या आएको देखियो। यसको मतलब जब सानो कुरोलाई मेसिनद्वारा ठुलो बनाइन्छ, नभएको कुराहरू पनि देखिने गर्दछ र त्यो 50%को जसको प्रब्लम समस्या भएको देखाएको थियो, उहाँहरूलाई सोद्धाखेरि के ब्याकमा केही समस्या छ, पेन भएको छ भन्दाखेरि उहाँहरूले केही छैन, समस्या छैन भनेर भन्नुभएको थियो। यसले पनि एक किसिमको समस्या पैदा गर्ने गर्दछ र यसलाई जोड्दाखेरि 11औँमा के जान्छ भने जब कुनैको शरीरमा गल ब्लाडर देखियो, पेटमा दुख्यो, यसको मतलब यो होइन कि त्यो पेटमा दुख्नुको कारण त्यही गल ब्लाडरै थियो, किनकि चेक गर्दाखेरि त एमआरआई गरेर देख्दाखेरि त त्यहाँ गरियो, त्यसलाई तुरुन्तै फालिहाल्नु पर्छ भन्ने छैन। जसरी हाम्रो शरीरमा, हाम्रो अनुहारमा पहिला सानो सानो उमेरमा पिम्पलहरू आउने गर्दछ र एक दुई दिनपछि त्यो आफै फुटेर जाने गर्दथ्यो। जस्तो हो कि हाम्रो हरेकको घरमा एकवटा डस्टबिनहरू छ, दिनभरि डस्टबिनमा फोहोर फालिन्छ, भोलिपल्ट त्यसलाई बाहिर लगेर निकालिन्छ। त्यस्तै गरी हाम्रो शरीरमा पनि दिनभरि मात्रामा उसले फोहोरहरू ल्याएर एक ठाउँमा डिपोजिट जम्मा गर्ने गर्दछ र त्यसको केही समयपछि एक दिन दुई दिन आफ्नो समय आएपछि त्यसलाई निष्कासन गर्ने गर्दछ। एकैछिनमा दुख्यो केही भइहाल्यो भनेर तुरुन्तै हामी डराएर भागिहाल्नु पर्ने अवस्था छैन। त्यसै पनि गल ब्लाडर 10% व्यक्ति स्वस्थ व्यक्तिहरूको शरीरमा केही न केही स्टोनहरू रहेको तथ्याङ्कले देखाउँछ।